तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
होइन हौ लाल कान्छी, पैसा पो गन्दैछ कि क्या हो?
हो नि दाजु।
हेत्तेरी के गर्नु, हाम्रो त कहिले 3 महिना, कहिले 6 महिना, कहिले 9 महिना पनि पुग्छ। कान्छीले त दिनदिनै गर्नु पाएको छ, साह्रै भाग्यमानी।
दाजु
त्यो दाजु दाजु चाहिँ नभन्नु न हौ, त्यत्रो सिक्किमभरि तपाईँहरूको दिदीबहिनीहरू लगेको छ त, भेना भन्नु न हौ मलाई।
होइन हौ, दाजु भन्ने बानी भएर नि अबदेखि भेनै भनौँला न हौ। लु बस्नु न भेना।
ए हो त्यसो भन्नु नि त, अनि पो अलिकति मन खुसी हुन्छ त हौ।
भेना एक गिलास रक्सी खाएर जानु न ल।
ल हो, यो कान्छी के भन्छ हौ? अनि म चाहिँ रक्सी खाएर मातेर चाहिँ गएर केटाकेटीले चाहिँ सिन्टिनिङ र भिन्टिनिङ सिकाउनु। अँ खान्न कान्छी।
लाल कान्छीको पानी खाएर जानु न त भेना।
अनि के पो भन्छ यो कान्छी? अनि मलाई घरमा दिदीले दनक हान्दैन है।
छ्या हो भेना, मैले त्यसो भनेको होइन हौ भेना।
ए
साँच्चै भेना एउटा कुरा नि सिक्नु छ हौ तपाईँसँग भेना।
के पो थियो कान्छी? ला समय त छुटो छ हौ, स्कुल ढिलो भइसक्यो।
भेना मलाई पनि अङ्ग्रेजीमा बोल्नु सिकाइदिनु पर्यो हौ भेना।
ए कान्छी भइहाल्छ नि, यो अङ्ग्रेजी पनि एउटा भाषै हो, कान्छीले मजाले आउँछ।
हो र भेना, मलाई आउँछ भेना?
ल कस्तो आउँदैन त कान्छी? अनि सोलुतिरको मान्छेहरू नि केटाकेटीदेखि बुढापाका सबैले अङ्ग्रेजी त फरर भन्छन् अरे, तर लेख्नु लाग्यो भने चाहिँ आउँदैन भन्छन्। म पुगेको जस्तो सुनेको के त्यो।
ए भेना म पनि कसै कसै साह्रै जोडी खोज्दैछ कि अङ्ग्रेजी बोलेरै देखाइदिनु पर्ने छ हौ भेना।
ए म मेरो सालीले म फरर अङ्ग्रेजी बोल्ने सिकाइदिन्छु।
भेना त्यसै मलाई पनि एक दुईवटा सिकाइहाल्नु न त अङ्ग्रेजी।
ए हो, ल उसो भए म सिकाउँछु कि, मैले जसो जसो भन्छु त्यसले एकदमै दिमागमा राख्नु ल। यो दोकानमा चाहिँ अनि थाङबेनहरू आयो भने चाहिँ welcome please you are my BF भन्नु है। अनि मेन्छेहरू आयो भने चाहिँ welcome please you are my GF भन्नु के।
ए भेना त्यो चाहिँ साँच्चै नेपालीमा के भनेको त भेना?
ए त्यसो भनेको, ए सजिलो नि, त्यो यसो भनेको हो क्या। Welcome please you are my BF भनेको चाहिँ कृपया तपाईँलाई स्वागत छ, तपाईँ मेरो सबैभन्दा असल मित्र हुनुहुन्छ भनेको है। अनि welcome please you are my GF भनेको चाहिँ कृपया तपाईलाई स्वागत छ, तपाई मेरो असल मित्र हुनुहुन्छ भनेको के। ला सालीलाई इङ्ग्लिस सिकाउँदा सिकाउँदा त ढिलो भएको न थाहा भएन। ल म गएँ कि कान्छी?
ल ल भेना, हुन्छ भेना। भेना अबदेखि जहिले इङ्ग्लिस चाहिँ सिकाउनु पर्यो है भेनाले।
ए ल ल कान्छी। ए साँच्ची कान्छी, त्यो अस्तिको टर्च मैले ल्याउनु बिर्सेछु कि, भोलि ल्याइदिन्छु है। ल ल।
हुन्छ भेना।
होइन, यो घरमा जहिले तहिले गुन्द्रुक मात्रै पाक्छ, अरू खानेकुरा छैन?
खाने बेलामा के किचकिच गरिराखेको, जे पाकेको छ खानु नि चुप लागेर।
अब जहिले तहिले गुन्द्रुक मात्रै उसिन्छ, गुन्द्रुकै मात्रै कम्ता रिस उठ्दैन हौ।
मिठो मिठो खानुलाई त कमाएर ल्याएर बेसरी थुपारिदिएको हुनु पर्यो नि। एक दुई पैसा कमाउँछ, त्यही लाल कान्छीकोमा गएर सकाउँछ। कुन दिनदेखि म पनि गएर बाँकी खान थाल्छु अनि थाहा पाउँछौ।
धेर हल्ला नगर है, अहिले लोटाको जट्टी भेट्लास्। यो साल नि म मुलाको ड्याङ सबै ज्योति पठाइन भने म लिम्बूको छोरै होइन।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अ केटा बस है भुइँ तानेर।
खाना त्यति साह्रो चाम्रो के को मासु पो खानुभयो दाजु, यसरी दाँत कोट्याउँदै हुनुहुन्छ त।
ए मैले अस्ति तिमीहरूको भाउजूले पो माइतीबाट सिकुटी निकै लगाएको थियो कि, अस्ति अलिकति खायौँ, आज जम्मै पकाएको अरे, दाँत दुखेर हेर न, कम्ती धेरै उब्रिएको छैन, खान्छौ तिमीहरू पनि?
खान्छु नि दाजु, उब्रेको छ नि त भाउजूले ल्याएको सुकुटी।
ओइ त्यो कालो ड्रमको एक बटुको जाँड छन् देऊ त, त्यो सिकुटी पनि सबै दिइहाल यिनीहरूलाई।
सुकुटी बाक्लो जाँड बनाउनु है भाउजू।
अराई
लु सिकुटी पनि खाऊ।
लु भाउजू, यो तपाईँको जाँड चाहिँ उता सुँगुरलाई दिनु है।
आया हो जाँठा
औ केटा कस्तो थियो, मिठो थियो जाँड?
टाउको ठोक्यो हो। के साह्रो अमिलो जाँड राखेको हो दाजु घरमा चाहिँ, त्यत्तिका चुकै लगाएको हो कि क्या हो।
भाउजूले अनि सिकुटी बनाएर ल्याएको कसैले त गुन्द्रुकै परेछ नि त दाजु।
अमिलो
अनि घरमा बुढाबुढी जाँड खाने भएपछि कहाँबाट मिठो जाँड अडिन्छ हौ केटा हो। भोलि पनि आऊ है खानु ल।
जाँड पनि के साह्रो अमिलो दिएको।
मेरो जुभन्दा साह्रो पो अमिलो थियो। फेरि त्यो दाजु त अब रेला गरेर भाइहरूलाई भनेर भन्यो होला, भाउजू पनि फेरि सिकुटी बनाएर गुन्द्रुक पो दिन्छ त।
त्यही त
कहाँ पो हिँड्यौ हौ?
ए यता तलतिर हिँडेको हौ दिदी। रक्सी उता हान्नुभयो दिदी?
अँ उता रे,
दिदी खोइ एक गिलास रक्सी दिनु नि त हामीलाई।
परदेखि गिलास ल्याऊ त।
जा त गगनले त।
दिदी। ए गिलास दुईटा
ल यहाँ त कति पसिनै
ल सपोला दिदी समाउनु है।
हौ, सबै खाऊ ल लगेर।
हुन्छ दिदी। ल दिदी, रक्सी त मिठो पो पार्नु भएछ त हौ।
दिदीकोमा त जहिले रक्सी मिठो हुन्छ हौ, अहिलेसम्म खाँदा नमिठो खाएको याद छैन है मलाई त।
ए हो र,
अँ दिदी मिठै छ।
दिदी पैसा त छैन, अब भोलि पर्सि दिन्छु नि ल।
खाऊ न हौ कहिले कहिले त त्यसै पनि। अनि
दिदी फेरि तपाईँको व्यापारको रक्सी घाटा पर्नुहुन्छ कि?
तिमीहरू कुन ताको टाढोको मान्छे हौ, कहिले कहिले आउँदा त्यसै पनि खुवाउन त। अनि के पैसै दिएर मात्र खानु भन्ने छ त? बरालेर नहिँड्नु है गाउँघरमा धेरै, यसो खाली भएको बेलामा सघाउनु याङ दिइहाल्छु त। कति साह्रो बिग्रेर हिँडेको हौ।
जाउँ मम्मी। ए मेरो रक्सी थोरै छ।
दाउरा बोक्नु सघाउ है,
अनि कैला दाजुले ड्याम्मै दौरे दौरा भरिदिनु भएको छ त हौ दिदी।
कहाँ यतिले पुग्छ हौ, बर्खा लागिसक्यो।
हुन्छ दिदी, कहिले असानो हुने ऊ हामीलाई निन्दो गर्नु न, सघाउँला नि।
ल ल म निदो गर्नु आउँछु है।
ल।
दिदी गएको हामी।
ल ल।
हौ बाबै, यहाँ म एकछिन मकै पिन्नु लागेको, घरिघरि जाडमा आगो लगाइदिँदै गर्नु है।
यहाँ चानो बनाउँदैछु, देख्दैनस्? आफै गर्न।
यो मान्छेलाई नि जहिले जाड मासुको मात्रै कुरो आउँछ, यस्तो खुवाइले त कङ्गाल पो हुन्छ है।
अब हप्तै पछि लिम्बू गाउँमा सुँगुर ढल्छ, बेसरी ल्याउने खाने हो नि। बेसरी खाएर बचेको पो सम्पत्ति त, त्यो पेट काटी काटी बच्चाको त भित्रको सम्पत्ति हुन्छ।
अन्य सेवारो
अरे माइती आइपुगे,
औ सेवार हो गुम्बा, अरे के हेरिहाल्न
यतै आइज, यतै।
सन्चै हुनुहुन्छ दिदी? के नु के दाला बा?
अनि आयो, लु भित्रै आइज है।
ए को होइन यहाँ गर्मी भयो, यतै बस्छु एकछिन। कुङबा होइन के ठाक ठाक र ठुकठुक छ त?
हौ। अरे ये अब अचानो नि हौ कुङबा, मासु काट्नु
अनि म नै आएको कुरा चाहिँ कसरी थाहा भयो? के को मासु सासु बल्ल ल भेट भयो बेला भेना मेत्दै हौ थाक्छ त।
हौ भनेपछि फाक्सा आयो कि क्या हो कुङबा?
लु लु बाहिरै बस्ने भन्छस्, लु गाडीमा।
ए पर्दैन आउनु रे बा, पर्दैन हौ पर्दैन, के बेकार
हौ बस्न, बल्ल बल्ल भाइ आएको।
पर्दैन थियो भेना बेकार के ठिकै थियो त अघि कोही
हौ त्यसो नभनौँ न कुङबा, मेन्चो बसौँ न अब।
पर्दैन आउनु रे बा हौ अब हेनाङ दुःख दिदी कङ्गा हाबा अन्ने दिदी मेन्जो
हौ पर्दैन थियो नि, भेडाको घिउ त बिर्सिनस् होला नि।
छ होला है दिदी त्यहाँ अहिले लागेको जस्तो भयो।
कस्तो सोधेको अनि भित्र गएर हेर्दा हुन्थ्यो त, लाज पो लाग्यो।
ठिकै होला नि, होइन ठिकै होला नि। अब हामी दिदी भाइ लाज लाग्ने कुरै हुँदैन।
ए त्यो पनि हो है हुन त।
अनि के गर्दै हुनुहुन्छ, कसरी दिनहरू बिताउँदै हुनुहुन्छ भेना
अब यस्तै छ हौ कुङबा, के गर्नु, दुःख सुख बाँचिएकै छ भनौँ न।
है? हलो सलो त जोतिसक्नु होला, मलसल बोकी पनि सक्नुभयो होला, मकै छार्ने बेला भयो,
यसपाल पानी नपरेर कहाँ बाँझो जोतेकै छैन नि हौ, बिजोग छ।
बिजोग छ
उतातिर चाहिँ कस्तो छ, पानी पर्दैछ?
छैन? एकचोटि असिना र हावा लुबुबु आएको थियो, त्यो पनि एकछिन झिलिक्कै गएर र गएको उही बिजोग छ नि,
खै यसपाल त के लोदर लाग्यो लाग्यो हौ, पानी पनि पर्दैन।
पर्दैन। त्यही त
साँच्चै कति महिना भयो हौ?
विदेशदेखि आएको निकै भयो नि।
अम्बा ठ्याक्कै नापेको जस्तै पठाइएछ नि कुङबा।
ए ठिक भयो अस्ति पठाएको मैले?
अँ हौ एकदम ठिक भयो।
ए ठिकै छ।
अँ एकदम ठिक छ ल।
को नि हौ अब पैसा सैसा कमाउनु सकेन, विदेश भन्नु मात्रै रहेछ, कम्ता गाह्रो हुँदैन नि।
त्यही त,
यसो 20-25 हजार कमाइँदो रहेछ महिनाको, मरेर मरेर।
अब हामीले देख्दा त कमाएको छ भन्ने मात्रै सुनिन्छ, अब आफ्नै दुःख होला नि हौ।
विदेशमा त पैसाको बोटै हुन्छ भन्छन् नि यता नेपालमा बस्नेहरूले कम्ता।
हो है, त्यस्तै सुनिन्छ है सुन्न चाहिँ। यहाँ गफ गर्दा गर्दा ओठ सुकिसक्यो त, तङबा बिजाउँदा समय लाग्छ होला। रक्सी लेन हौ।
खै देख्दै
यो रे दिदी छोडेँ मैले एक दुई वर्ष
अलिकति खाना।
भेनालाई दिनु छोडेँ म कुङबानतिर आ लेरुङ्गिनाङ्ग होइन एक दुई वर्ष भयो साउदीमा अनि गर्मी गर्मी
कहिलेदेखि हौ छोडेको? अरे हो र, खै यता ल्याऊ,
भेनाले दिनुहोस्।
सालोले ल्याएको होला।
के साह्रो आएको ढोक्यो पनि पानी हजुर।
हौ गगुने, आगो चाहिँ फुक्देऊ न, भन्दै बस्दैन त यो आगो, के पो भयो आज? आमामा।
खै छोड्नु छोड्नु, दुईचोटि नै पऱ्यो त आफै फुक्नु सक्नुहुन्न अनि।
ला हो र, छोरा मान्छे र छोरी मान्छे मिलिन्छ त गगुने।
मिल्दैन हौ दिदी।
ऊ फसीमा पानी ल्याइदेऊ न गगुने,
है यो दिदी चाहिँ आगो पनि फुक्न लाउनुहुन्छ, घरि पानी पनि हाल्नुहुन्छ।
भरे रक्सी दिन्छु हौ।
यसमै ल्याउनु पानी?
अँ यसमा ल्याइदेऊ न ल।
है तर त्यो के अरे उमा ल्याउँछु है म त। त्यहाँ धारामा बट्टा छ होला नि।
छ बट्टा त छ नि त छ, हेरेर ल्याइदेऊ न ल।
ए दिदी चाहिँ के के हराउनुहुन्छ, के के रक्सी खानु आएको? ए
यो नि माथि चढाइदेऊ न लगाइदिएर।
अझ
ल म बस्दै गर ल, म रक्सी ल्याइदिन्छु ल गगुने। त्यो आगो नि हेरिदेऊ है,
ल ल भन्नै पर्यो नि, के गर्नु, आधी उधी काम हराउँछ जहिले। बढ्यो त होला,
आगो त हेरिदिँदैछ गगुने।
बल्दैछ दिदी।
ए ल थोरै खाऊ ल।
हुन्छ दिदी।
हौ यतै मात्र पो आगो गएछ। हौ
हौ लाल कान्छी, एउटा तङ्बा बनाऊ है।
ल ल
ओहो कुङ्बा, कहिले पाउनुभयो सेवारो है?
सेवारो गुम्बा
बस्नुहोस् न।
एक दुई दिन भयो गुम्बाले
गगुने।
किन पाउ दिदी? खै म कहाँ बस्छु, जाडो लाग्यो।
रक्सी त खाइएन।
होइन रक्सी छोडे नि,
नासपातेको साल हो माइती भनेको के गर्नु?
माइते भनेको यही पो।
अनि छोड्नु त छोडेको थिएँ गुम्बा भनिहाल्नु।
होइन, रक्सी नभए पनि अब जाडोले अन्त खानु।
अबे दिदी र भाइको त एउटै पो अनुहार रहेछ त।
अनि तरेमा एउटै अनुहार नभए त बाउले आमालाई फेरि खेदै पठाउँछ।
ए ल बस्दै गर्नु है तङ्बा।
ल गुम्बा ससुराली त त्यही पो बनाउने योजना भयो त हो
भइहाल्छ त हौ कुङ्बा। त अनि 7-8 वर्ष कतार बसेको यहाँ कहाँ हाल्नु अनि।
ससुराली
हौ कुङ्बा, यो कोबेकको चेलीमाहरू त साह्रै राम्रो छन् र कोक्रोमै पो बिक्री भइसक्छन् हौ।
हौ।
तपाईँ अलिक ढिलो जन्मिनु भयो जस्तो लाग्यो हौ मलाई त।
होइन नि जारी गर्छु नि ढिलो भयो भने गुम्बा जारी गर्छु।
त्यो पनि ठिक छ त अनि।
जारी गर्ने हिम्मत छ? हिम्मत भएको त राम्रो हो कुङ्बा।
हिम्मत छ, साह्रै भएन भने ससुराली आउँदिन लगेको लगेको गर्छु हेर्ने
हौ त्यसो त गर्नु हुँदैन कुम्बा, देखा त पर्नुपर्छ नि त अनि।
हो। यतिकै भन्नु अनि साह्रै
भरे हामी पोल्टो छोरी चेली खोज्नुको हैरान हुन्छौँ होला नि।
तरी लु तरी सेवारो
त्यही भएर तोङ्बा
खानु।
तोङ्बा खानु गुम्बा।
अब यसो जुठो चाहिँ लाउँ न, लाल कान्छीको हातको मिठो हुन्छ हौ।
ए हो,
मलाई पनि यसो
ए बस्दै गर्नु है त,
तपाईँ त रक्सी खाँदैन थियो अघि, रक्सी खानुहुन्छ कि?
अब नमिसाउने हो कुम्बा, रक्सी नै मगाएको।
ए रक्सी नै
कुम्बाले चाहिँ यो खानुहोस् ल।
हुन्छ।
अनि गोगुने रक्सी नखाने? ए
कुङ्बाले नि खाँदैछ जस्तो छ, गिलासमा पक्रिँदैछ।
ए फेरि थप्छ कि भनेर नि।
ए तरीमा कुमेकिम आतुई भन्नुभएको त्यही त।
अरे उनीहरूको मेखिम भएको छैन कि।
ल्याइदिएको छु हौ।
ए भएको छैन,
सालवारको छेउमा त बत्तलै ल्याएर नसारौँ न लाल कान्छी।
ठिकै छ। तपाईँलाई अघि दिदीले आउने बेला खोज्नु त पर्दैन होला नि भन्दै हुनुहुन्थ्यो, यस्तै हो कि।
अहिलेसम्म टस्सै बालेर चाहिँ आएको छैन हौ कुम्बा।
होइन गुम्बा एक्लै खानुभयो, खाउँ पनि भन्नु भएन।
अरे हौ लु बिर्सियो पो त,
ए हो ल
मन नदुखाउँ बिर्सिहालेँ म त फेरि साह्रो
हो, छो चोक पऱ्यो न बक्सी ल्याइदिनु।
ल है कुङ्बा, जस्तो भए पनि खानुहोस् है, मिठो
जेमा पनि छिटो,
ए हो, तपाईँहरू अघि खानुभयो गुम्बा नि साह्रै सिपालु हो।
मानेर खानु पर्यो नि कुङ्बा।
म त छिटो नि जेमा पनि। अनि दिदीलाई पनि त 14 वर्षमै उडाएको अनि।
अरे त्यही त तपाईँको चाहिँ खालि परै कुरा गरौँ लाल कान्छी तरीमाले सुन्नुहुन्छ
ल ल हो, यसले कुरा फुत्किन्छ कि हौ।
तपाईँ चाहिँ अब यहाँनिर नथप्नु।
ल छ कुम्बा, यतिमै म सीमित आज।
अनि उता कुङ्बा चाहिँ के गर्नुहुन्छ?
ए कुम्बा, उनीहरू यसो अहिले कामहरू खोजिँदैछ हौ।
उता गुम्बा यता मिस्त्रीहरू पनि गर्नुहुन्छ क्या, घर सर बनाउने?
खै अब अहिलेसम्म त देखेको छुइनँ, सिक्दै होला नि।
ए अँ हजुर।
ए हो,
यसो खोरसोरहरू मर्मत गर्छन् हौ केटाहरूले। औ गोगोने,
हजुर
त्यो अनि उफ्रेको पाफ्रेको हाम्रो चेलीमाहरू छैन?
हौ छन् नि हौ।
ल भरे चाहिँ बट्टु लिएर आइज है मेरोमा।
ए भरे? ए ल हौ दाजु।
यसो अब कुङ्बालाई यसो एक दुई राउन्ड त घुमाउँछन् होला नि हौ।
रातभरि उज्यालो पार्ने गरी घुमाउनु लाउँछु हौ म।
त्यत्रो अनि कति डिग्री घाम लाग्छ रे साउदी कतार सबै भ्याएर आएको पो त एक रात त के रह कुङ्बाको लागि होइन त?
होइन म त 3 दिन पनि भ्याइदिन्छु।
गफ र केदारू हौ,
कुङबाले पत्याउनै हुन्न, पालाम यति यति लगाएको छु।
त्यो त अब भरे देखिहालिन्छ नि।
घिउ कुमारलाई पनि भन्, दुईजना भएर भेला पारेर बट्टु लिएर ल्याऊ है।
ए हो ल ल ल दाजु
जाउँ गुम्बा
ल कुङ्बा जाउँ हौ, अहिले दिदी पो खोज्नु आइपुग्छ हौ।
हो, अगाडि हिँड्नुहोस्।
ल लाल कान्छी, हिसाब त्यहाँ जोडिराखौँ है।
पर्दैन हौ, मेरो तर्फबाट तरिबालाई दिएको हो।
त्यसो भए बहिनी सम्झौँ कि क्या हो तरीमा। लु हुन्छ, हामी लाग्यौँ, भरे भेटौँ गुम्बा।
ल कुम्बा अन्त तिमी ल ल।
ल तिम्रो सेवारो
हौ गुम्बा, भुराभुरीहरू अब आउँछौँ भन्दै थियो, एकछिन दुःख दिन्छन् कि है हो?
भइहाल्छ नि गुम्बा, हाम्रो कल्चर पनि बाँच्ने, धान नाच्न पनि हुने। धान नाच्ने निकै वर्ष भयो, तर तपाईँहरूको चेलीहरूले पालाम पो भन्छन् कि भन्दैनन्?
खाऊ सम्बाङ फेमाहरू पो किन भन्दैन हौ कुङ्बा?
खै म भरे विचार गर्छु।
भाउजू आइपुग्यौँ हामी त,
ल ल मान्छेहरू ल्यायौ कि?
ल्याएको छ भाउजू। सेवारो कुङबा।
सेवारो गुम्बा
खोइ गएको चाहिँ होइन?
खै पालाम धान नाच मन पर्दैन भनेर आएन त्यो, मलाई पो लगेर जा भनेर चेली बेटीहरूले बटुली ल्याएको। ल अदाङमा चेली बेटीहरू ल्याएको छु एकछिन धान नाच्नु भनेर।
भइहाल्छ नि, कति राम्री राम्री हुनुहुँदो रहेछ।
अब सम्बाङ फेमाहरू त राम्री राम्री भएर हो कि किन हो, कोक्रोमै बिक्छन्। अब बाँकी भएको यति तिनजना मात्रै हो। अब पालामा जितेर लानु भयो भने त्यो पनि ठिकै छ है, यिनीहरूको पनि उमेर पुगेको छ।
होइन, आँट पुगिरहेको छ, जित्छु होला म।
लु तिमीहरू एकछिन धान नाच्दै गर, म त्यहाँ भाउजूलाई रक्सी एक गिलास मागेर खान्छु। भाउजू खै रक्सी अलिक खाउन हौ कसैले।
लु है सोल्टी, हामी त आइपुग्यौँ है, के छ है तपाईँको विचार? दाप्लाको बस्ती जबरजस्ती त गर्नु पर्दैन होला नि सोल्टी, आफै उठ्नुहोस् है।
भइहाल्छ नि सोल्टिनी। दिदी खै ज्याकेट लाउनु त, यहाँ अब चाहिँ पालामको पोकाहरू फुकाल्नु पर्ने भयो।
राम्रो पालाम भन माइते, नहार्ने त्यहाँ।
हार्दिनँ दिदी, हार्दिनँ, राम्रोसँग धान्नुहुन्छ।
कान्छी राम्रोसँग धान नाच है।
सेवारो।
सेवारो।
लु अब झराकमा गर्नै पर्यो।
सकिङ साप्ला कप्याक दाप्ला कप्याक दाप्ला फलामको छेसको दानिरो थिक्ने छिताजेङ सोधानिरो
सोधानिरो
ताङमैया खोला दो भनैमा
दो भनैमा
हाँस खेलै राम्रो जो भनैमा।
जो भनैमा।
हार्दिनँ दिदी, हार्दिनँ।
हातैको बिउसे हजुर ज्यूसे
दिदी, म त भोक
हौ कान्छी के भेट भाइ, थोरै कोसेली खाएर जाऊ न।
दोकान खुल्ला छ। भो दिदी, नखाने हो।
हौ गो गो।
लेखैको चरी बेसी झर्दा बेसी झर्दा छथरैबाट फेदाप तर्दा फेदाप तर्दा स्वागतम लेखी गेटै भयो गेटै भयो कब्याको ठाउँमा भेटै भयो भेटै भयो मूल गल्ली पेरेम लाम्मे तुमलो लाम्मे तुमलो मिमजिरे पान्हा सम्मे तुमलो सम्मे तुमलो।
सेवारो होला, सेवारो सेवारो।